असत्यमाथि सत्यको, गरिबीमाथि सम्पन्नताको अनि अँध्यारोमाथि उज्यालोको जित निश्चित छ। नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत छ। आज अलिकति हाम्रै कुरा गरौँ। धेरै मान्छेहरूले धेरै लामो समयसम्म प्रयोग गरेको बानी कहिलेकाहीँ राष्ट्रिय चरित्र बनिदिन्छ र त्यो राष्ट्रिय चरित्र राम्रो भए सबैको हित हुन्छ र नराम्रो भए निरन्तर हानि गरिरहन्छ। इतिहास हाम्रो बहादुरीपूर्ण थियो, इतिहास हाम्रो सङ्घर्षपूर्ण थियो, इतिहास हाम्रो एकताबद्ध थियो, इतिहास हाम्रो आशावादी थियो। वर्तमानमा हामी निराश हुँदैछौँ, वर्तमान हाम्रो आक्रामक हुँदैछ, वर्तमान हाम्रो अधैर्य हुँदैछ र वर्तमान हाम्रो अस्थिर हुँदैछ। यो सबैको लागि चिन्ताको विषय हुनुपर्छ र यसबाट मुक्ति हुनको लागि र सुधार गर्नको लागि सबैको सत्प्रयास जरुरी छ। आज एउटा उदाहरण दिन्छु जुन तपाईँ आफूले पनि रिलेट गर्न सक्नुहुन्छ। हामी नेपाली खेलाडीहरूलाई साथ दिन्छौँ, सहयोग गर्छौँ र समर्थन गर्छौँ, तर दर्जनौँ पटक यस्ता घटनाहरू पनि भएका छन् जहाँ रेफ्रीले अन्तिम सिटी बजाउनु अघि, खेलको अन्तिम बल फ्याँक्नुभन्दा अघि, खेलको अन्तिम अङ्क जोडिनुभन्दा अगाडि अनि खेलको हार जितको फैसला हुनुभन्दा अगाडि खेलमा फर्किन सक्ने समय रहँदा रहँदै दर्शकहरू प्याराफिटबाट उठेर फर्किँदै गरेका दृश्यहरू पनि देख्ने गरेका छौँ। समर्थकको हुटिङ र कोलाहल चाहिएको बेलामा पिन ड्रप साइलेन्स रहँदा खेलमा फर्किन चाहने हाम्रा खेलाडीको मनोबल कस्तो हुँदो र त्यसले प्रतिद्वन्द्वीलाई कस्तो ऊर्जा प्रदान गर्दो हो, हामीले कहिले सोचेका छौँ? एक क्षणको धैर्यता कायम राख्न नसकेर सामाजिक सञ्जालमा गेम हारिसक्नुभन्दा अगाडि नै मन नपरेको खेलाडीको नाममा रिप लेख्न भ्याइसक्ने र कतिपय अवस्थामा खेलमा फर्किएर नेपालले जित हासिल गरेपछि स्ट्याटस नै डिलिट गर्नुपर्ने यो कुन हदको हतारो, यो हतारो के का लागि, यो कुन हदको अधैर्यता, यो अधैर्यता के को लागि? मैदान बाहिरको प्रेसर पनि खेप्न नसक्ने हामी मैदानभित्रका खेलाडीको लागि थप दबाब त बनिरहेका छैनौँ। हामीलाई जितको स्वाद मात्रै मनपर्ने, हारले दिएको पाठको स्वाद मन नपर्ने, हामीलाई जितको स्वाद मात्रै मनपर्ने, हामीलाई सङ्घर्षको स्वाद मन नपर्ने। असारमा रोपेको धान पाक्नलाई मङ्सिरसम्मको समय चाहिन्छ भन्ने कुरासम्म बिर्सिन आँटिसक्यौँ। तर मेहनतको फल रसिलो हुन्छ, प्रतीक्षाको फल मिठो हुन्छ। आज उत्तर चीन सिमानाको लगभग 15 किलोमिटर दक्षिण दोलखाको दुर्गम स्थानमा नेपाली सामर्थ्यले गरेको एउटा चमत्कारको प्रमाण पेश गर्दैछौँ। सँगै यात्रा गरौँ, यो यात्राले तपाईँलाई पनि महसुस गराउनेछ, बन्दैछ नेपाल।
आज हामी नेपालको अहिलेसम्मको सबैभन्दा ठूलो जलविद्युत आयोजनाको चर्चा गर्दैछौँ। नेपाललाई विद्युत आयात गर्नुपर्ने अवस्थाबाट निर्यात गर्न सकिने अवस्थामा पुर्याउने यो परियोजना 2078 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। पूर्णत नेपाली लगानीमा निर्मित यो विशाल परियोजनाले भूकम्पको धक्काले धकेलिँदा पनि नेपाली सामर्थ्यको पहिचानको रूपमा आफूलाई उभ्याउन सफल भयो। हामी आफै पनि सक्षम छौँ भन्ने प्रमाण हो यो विशाल परियोजना। सम्पूर्ण नेपाली उत्पादनको लगभग 17% विद्युत निरन्तर उत्पादन गरिरहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजना नेपाल चीन सीमाभन्दा 15 किलोमिटर दक्षिण दोलखा जिल्लामा अवस्थित छ। दोलखा नेपालकै पर्यटकीय गन्तव्यको दृष्टिले एक महत्त्वपूर्ण जिल्ला हो। प्राकृतिक मनोरमता, सांस्कृतिक विविधता, पर्वतीय पर्यटनको सम्भावना, सहज पहुँचको व्यवस्था तथा उपलब्ध पूर्वाधारहरू यहाँको प्रमुख पर्यटकीय विशेषताहरू हुन्। केही समय अघिसम्म साँघुरो सडकमा निर्भर दोलखा अहिले लगभग सबै क्षेत्रमा स्तरीय सडकहरूले जोडिएको छ। दोलखाको किबी, मकै अनि मुडेको आलु काठमाडौँका लागि खास छन्। सँगै विद्युतीकरण, शिक्षा, स्वास्थ्य, पर्यटन, उत्पादन सबै क्षेत्रमा आश्चर्यजनक परिवर्तन गरेको छ। विद्यालय अनि क्याम्पसहरू पनि उल्लेख्य रहेका छन्।
दोलखा जिल्लामा जम्मा विद्यालय सङ्ख्या 368, त्यसमा अध्ययनरत विद्यार्थी सङ्ख्या 35,663, क्याम्पस सङ्ख्या 11 र स्वास्थ्य संस्था चाहिँ हाम्रा 109वटा छन्।
एउटा हिमाली जिल्ला दोलखाका प्रमुख पर्यटकीय केन्द्रहरूमा नेपाली प्रमाणिक समयको आधार गौरीशङ्कर हिमाल, कालिन्चोक भगवती, भीमेश्वर मन्दिर, सैलुङ, नेपालको सबैभन्दा ठुलो छोरोल्पा हिमताल, जिरी बजार आदि हुन्। जिरीलाई पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। यसैगरी यो जिरीलाई नेपालको स्विजरल्यान्ड पनि भन्ने गरिन्छ। दोलखाको जिरी उपत्यका सगरमाथाको द्वार पनि हो।
सगरमाथाको प्रवेशद्वार पनि भनिन्छ क्या यो जिरीलाई चाहिँ, किनभने तपाईँको पहिला तपाईँको यो अब तेन्जिङ शेर्पा र एडमन्ड हिलारी उहाँहरू चाहिँ आएर तपाईँको त्यहाँनिर तल बस्नु भएको ठाउँ छ जुन उहाँहरू पकाएर खानासाना खाएर एक रात बस्नुभएको ठाउँलाई चाहिँ अहिले त्यहाँ तेन्जिङ हिलारी पार्क भनेर चाहिँ तपाईँको नामाकरण गरेर उहाँहरूको स्ट्याचु राखेर बनाएको छ एउटा सानो।
तामाकोशी नदीको बहावसँगै विभिन्न ठाउँमा सुसाइरहेका झरनाहरू, निर्माण भइरहेका हाइड्रो पावरहरू, भिर छिचोलेर निर्माण भइरहेका सडकहरूको रौनकताले देखाउँछ बन्दैछ नेपाल। अब लागौँ माथिल्लो तामाकोशी जलविद्युत आयोजनातिर। हामी दोलखाको लामा बगरमा छौँ। यो अपर तामाकोशी हाइड्रो पावरद्वारा सञ्चालित माथिल्लो तामाकोशी जलविद्युत आयोजना हो। यो जलविद्युत आयोजनाको बाँध स्थलमा छौँ। यो बाँध स्थलमा 11 लाख घनमिटर पानी अटाइएको छ। दोलखा जिल्लामा रहेको हालसम्मकै ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ड्याम रहेको क्षेत्र हो लामा बगर। अपर तामाकोशी हाइड्रो पावरको बाँध स्थलबाट करिब 15 किलोमिटरको दूरीमा चीनसँगको सिमानाका फलाक पुगिन्छ। त्यहाँ पुग्नको लागि करिब 4 किलोमिटर कच्ची सडक निर्माण सम्पन्न भइसकेको छ। नेपालमा हालसम्म सञ्चालनमा आएको सबैभन्दा ठुलो जलविद्युत केन्द्र माथिल्लो तामाकोशी जलविद्युत केन्द्र पिकिङ रन अफ रिभर खालको केन्द्र हो। यसको कुल क्षमता 456 मेगावाट रहेको छ। यसको मुख्य विशेषता भनेको 822 मिटरको उच्च वाटर हेड रहेको छ र मुख्य मुख्य संरचनाहरू भूमिगत रहेका छन्। माथि देखिने निर्जन पहाडहरूभित्र जमिनमुनि रहेका विशाल संरचनाहरू अब हामी यहाँहरूलाई देखाउँदैछौँ। विकास कसरी भइरहेको छ भन्ने कुरा यो जमिन मुनिको संरचनाले छर्लङ्ग पार्नेछ। झट्ट हेर्दा कुनै विदेशी भूमि जस्तो लाग्न सक्छ। यो अन्त कतै नभएर हाम्रो देश नेपालकै दोलखा जिल्लाको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत गृह हो। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको यो प्रवेशद्वारमा छौँ। यहाँबाट हामी 1200 मिटर भित्र गइसकेपछि विद्युत गृह अवस्थित छ। 1200 मिटर भित्र गइसकेपछि जहाँ मुख्य विद्युत गृह हामी भेट्छौँ। यो विद्युत गृह 142 मिटर लामो र 15 मिटर चौडा छ। सजिलो भाषामा भन्दा 23,500 स्क्वायर फिट अर्थात् हाम्रो 4 कोठे घरभन्दा लगभग 45 गुणा ठुलो छ र यस्ता 4 तला छन्। पहिलो तलामा प्रत्येक युनिटको आफ्नै मेन इनलेट भल्भ राखिएको छ। हरेक पटक युनिट सञ्चालनमा आउँदा यो भल्भ खुल्ने र युनिट बन्द हुँदा बन्द हुने हुन्छ। मेन इनलेट भल्भबाट पानी अब 5वटा नोजलमा बाँडिन्छ। 5वटा नोजल मार्फत पानीले टर्बाइन रनरलाई हान्छ अनि टर्बाइन रनरलाई घुमाउँछ। साथै यो तलामा मेसिनहरू चिसो कायम राख्न कुलिङ वाटर सिस्टम जडान गरिएको छ। दोस्रो तलामा टर्बाइन र जेनेरेटरको रोटरलाई जोड्ने काम मेकानिकल कपलरले गरेको हुन्छ। यसरी टर्बाइन घुम्दा जेनेरेटरको रोटर पनि सँगसँगै 600 आरपिएममा घुम्छ। युनिटहरूमा प्रयोग हुने main inlet valve, deflector, nozzle सञ्चालन गर्न हाइड्रोलिक पावर प्याक युनिट राखिएको छ। तेस्रो तलामा जेनेरेटरको रोटरमा वाइन्डिङ डिसी करेन्ट पठाएर जेनेरेटरको स्टार्टरमा भोल्टेज जेनेरेट हुन्छ। यो फाराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा आधारित छ। साथै विद्युत गृहमा प्रयोग हुने विभिन्न इलेक्ट्रिकल मोटरहरूको लागि इलेक्ट्रिकल प्यानलहरू राखिएको छ। विद्युत गृहमा चाहिने डाइरेक्ट करेन्ट तथा लाइट ब्याकअपको लागि ब्याट्री सिस्टम पनि राखिएको छ। चौथो तलामा प्रोटेक्सन तथा कन्ट्रोल रुम छ। जेनेरेटरबाट निस्केको बिजुली 11,000 भोल्टमा निस्कन्छ। यसलाई 220,000 भोल्टमा स्टेप अप गर्न ट्रान्सफर्मर राखिएको छ। सँगै ग्यास इन्सुलेटेड सब स्टेसन पनि चौथो तलामै छ। यो विद्युत प्रसारण तथा वितरण प्रणालीको एक आधुनिक प्रविधि हो, जसमा उच्च भोल्टेज बिजुली उपकरणहरू विशेष ग्यासद्वारा इन्सुलेट गरिन्छ। फल्ट वा अधिक करेन्टको स्थिति आएमा सर्किट ब्रेकर तुरुन्तै सक्रिय भई लाइन काट्छ। प्रत्येक युनिटबाट उच्च भोल्टेजमा उत्पादन भएर आउने पावर GIS मा प्रवेश गर्छ अनि यसबाट सबै युनिटको पावरलाई दुईवटा लाइनमा डिस्ट्रिब्युट गरी टनेल बाहिर रहेको टेक अफ यार्डमा जोडिन्छ। यहाँबाट 456 मेगावाट जलविद्युत उत्पादन भएर राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। अब केबलबाट टर्मिनेसन पोइन्ट हुँदै टेक अफ यार्डबाट 220 केबीको 47 किलोमिटर लामो प्रसारण लाइन मार्फत न्यू खिम्ती सब स्टेसनमा लगेर जोडिन्छ र पुग्छ देशभर अनि भारत र बङ्गलादेशसम्म। यो आयोजना त्यस्तो आयोजना हो जसले राष्ट्र निर्माणका लागि नेपाली लगानीकर्ता आफै पनि सक्षम छन्, नेपाली निर्माता आफै पनि सक्षम छन् र नेपाली प्राविधिकहरू आफै पनि सक्षम छन् भन्ने पुष्टि गर्छ। गर्वले छाती चौडा पारेर ढुक्कले भन्न सक्छौँ, बन्दैछ नेपाल, हामी मिलेर पुरा बनाइन्छ नेपाल।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सफलताले उज्यालो पारेको मन, नसा नसामा भरेको ऊर्जा, हाम्रा केही जिज्ञासा र दोलखावासीका प्रश्न लिएर हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। सोनालीज्यू नमस्कार।
नमस्कार।
यति ठुलो प्रोजेक्ट, योभन्दा ठुला प्रोजेक्टहरू पनि संसारमा छन्,
छन्।
तर हाम्रो लागि चाहिँ अहिले हामीले निर्यात गरेको बिजुली घटाउने हो भने हामीले प्रयोग गरिरहेको बिजुलीको लगभग एक तिहाई एउटै प्रोजेक्टबाट उत्पादन हुने यो प्रोजेक्ट भूकम्प, नाकाबन्दी, त्यसपछि फेरि कोभिड, यो सबै चिजहरूको प्रेसर बिचबाट अहिले सम्पन्न भएर विद्युत उत्पादन भइरहेको छ। यो सम्पन्न गर्दै गर्दाखेरिको त्यो बेलाको प्रेसर कतिको थियो अगाडि बढाउँदै गर्दा?
यो प्रोजेक्ट हाम्रो उज्यालो नेपाल भित्रको एउटा कार्यक्रम हो। यसका बहुआयामिक पक्षहरू छन्, मल्टी डाइमेन्सन। यो एकतिरबाट हेर्दा एक खालको देखिन्छ, अर्कोतिरबाट हेर्दा अर्को खालको देखिन्छ। यसले उज्यालो पार्छ, यसले बिमारीलाई बचाउँछ, अस्पतालमा जोड्या हुन्छ नि त, अनि अक्सिजन दिनु पर्यो, यही चाहिन्छ। अर्को भेन्टिलेटर यसैबाट हुन्छ, अनि भेन्टिलेटरमा राख्नु पर्यो भने पनि मान्छे बचाउन बिजुली बिना भेन्टिलेटर चल्दैन, अनवरत हस्पिटलमा चाहिन्छ।
सानो नानीहरूको खोप पनि
अबको समयमा बिजुली बिना विद्यालय चल्दैन, ल्यापटप कम्प्युटर बिना विद्यालय चल्दैन।
चल्दैन,
अब इभीको समय, इलेक्ट्रिक भेहिकल्स। अबको समय कोइलावाला रेल होइन, अबको समय
विद्युतीय
बिजुलीवाला रेल। सबै ठाउँमा कुलै पुग्छ भन्ने छैन, इरिगेसनका लागि विद्युत चाहिन्छ। यही विद्युत अब चार्ज गरेर इभीले धान काट्छ, धान रोप्छ, धान गोड्छ, दाइँ गर्छ, अनि सबै चिज यही विद्युतले गर्छ। यो बिजुली अब मान्छेहरूको एउटा एउटा चिम यसो बाल्न पाए हुन्थ्यो नि भने जस्तो होइन। अब चुलो पनि यसैले बाल्न पाए हुन्थ्यो, आइरन लगाएकै कपडा लाउन पाए हुन्थ्यो। अब भाँडामा तातो पानी हालेर आइरन दल्नु पर्दैन। पहिले हामी सानो सानो हुँदाखेरि भाँडामा मजाले तातो पानी हाल्यो अनि झुम्राले बिट समातेर दल्यो, आइरन त्यसरी लगाइन्थ्यो। अब हामीले त्यो सबै जमानालाई इतिहास बनाइदिने, बिजुली बाल्न पाए हुन्थ्योको धोकोलाई बिजुली बाल्ने मात्रै होइन रहेछ, हाम्रो जीवनको उज्यालो। यो बत्तीको उज्यालो मात्रै होइन, विकासको उज्यालो। यो कृषिका लागि विद्युत, उद्योगका लागि विद्युत, शिक्षाका लागि विद्युत, होटलका लागि विद्युत,
खानेपानीका लागि विद्युत,
खानेपानीका लागि विद्युत, शिक्षालयका लागि विद्युत, लाइब्रेरीमा पढ्नु पर्यो विद्युत उज्यालोको लागि, कम्प्युटर खोल्नु पर्यो विद्युत, अलिक समयमा चार्ज सिद्धिहाल्छ, टिभी हेर्नु पर्यो।
अबको पुस्ता त डिजिटल बन्दैछ।
डिजिटल नेपाल हाम्रो सपना छ, डिजिटल कसरी बनाउने? विद्युत। यो फोसिल फ्युलले प्रदूषित गरेको गरेछ। अघिल्लो हप्ता हामीले सुन्तला जुनारको बारेमा कुरा गर्दा पनि यसमा अलिकति चर्चा गरेका थियौँ।
हजुर,
र फोसिल फ्युलले जुन कार्बन इमिसन गरेर, कार्बन छोडेर वायुमण्डललाई नै प्रदूषित गरिदिने काम गरिरहेको छ, जसले हिमाललाई उजाड बनाइदिने काम गरिरहेको छ। हिमाल उजाड भयो कि पहाड उजाड हुन्छन्, हिमाल उजाड भयो कि खोलाहरू बगरमा परिणत हुन्छन्, तालहरू सुक्खा डोबिल्काहरू, डोबिल्का पनि हुँदैन, सुक्खा खाल्टा खाल्टा परेका ठाउँमा परिणत हुन्छन्,
खोजमा परिवर्तन हुने भने ताल त खोज देखिने,
खोज देखिने हो। यसो भएर हामीले उज्यालो नेपाल, आधुनिक नेपाल,
डिजिटल नेपाल,
विकसित नेपाल, डिजिटल नेपाल, र डिजिटल मात्रै होइन, यो डिजिटल नेपालभित्र के के छ त्यसका लागि हामी के भाग्यमानी छौँ भने हामीसँग 46.1% वन क्षेत्र छ, वन जङ्गल छ। हामीसँग 17% हिमाली भेग छ, हिमाल छ। हामीसँग यत्रो धेरै पहाड छ, उर्वर तराई छ। यहाँ विद्युतीकरण चाहिएको छ आधुनिक बनाउनका लागि। आधुनिक बनाउने सबै कुरा एआई कसरी चलाउनुहुन्छ? एआई ठुलो मात्रामा एआई चलाउन गाह्रो छ भन्छन् एलन मस्क, किनभने एआईका लागि धेरै विद्युत चाहिन्छ। हामी पुरानो कन्सेप्टमा हेरिराखेका छौँ, 10 वर्ष फलानु देशलाई विद्युत बेच्न, 10 वर्षमा विद्युत बेच्छौँ, यो गर्छौँ, फलानु देश पनि मार्केट पाउँछौँ भनेर। एलन मस्कले दुई चारवटा यहाँ त्यस्तो कम्पनीहरू खोल्यो भने नेपाल बाहेक त्यसरी बिजुली दिन सक्ने अर्को देशै हुँदैन दुनियाँमा। भारतले जति उत्पादन गरे पनि त्यहाँको जनसङ्ख्या
उसकै आवश्यकतामै अपुग रहन्छ।
आवश्यकतामै गाह्रो छ। चिनलाई पनि त्यस्तो ठुलो जनसङ्ख्या छ। यसकारण हामीले विद्युतीकरणमा छिटो ध्यान दिनुपर्दछ। हाम्रो आफ्नै विद्युत उपयोगको क्षमता, खपतको क्षमता देशभित्रै असाधारण ढङ्गले, अनपत्यारिलो ढङ्गले बढ्नेछ। यस अन्तर्गत यस्ता प्रोजेक्टहरू हामीले सुरु गऱ्यौँ, अगाडि बढायौँ, तीव्रताका साथ अगाडि बढायौँ। यहाँलाई थाहा होला, मेलम्चीको कुरा 27-28 वर्ष अगाडिदेखि चलेको थियो। म प्रधानमन्त्री भएपछि त्यो 24 वर्षमा नभएको काम 3 वर्षमा भयो र काठमाडौँमा पानी जारियो। 27 वर्षमा किन झरेन? 27 वर्ष लाग्छ त यो पानी झार्न। त्यसो भए त मेरो समयमा 3 वर्षमा होइन 30 वर्षहरू लाग्थ्यो, त्यही रफ्तारमा त्यही ढङ्गले जाने हो भने। तर बन्यो। अहिले पनि काठमाडौँमा पानी, फेरि म नआइकन काठमाडौँमा पानी एउटा बाढीले के भत्काएको थियो, यत्रो वर्षदेखि फेरि छैन काठमाडौँमा पानी, फेरि त आयो पानी। यसो भएर हाम्रो पुनर्ताजगी क्षमता, रिजिलियन्स, त्यो क्षमता असाधारण छ। त्यसलाई हामीले प्रयोग गर्नु पर्यो नि, सदुपयोग गर्नु पर्यो नि। हामीले अहिले पनि केही वर्षभित्र 28,000 मेगावाट पुर्याउँछौँ भनेर एउटा सङ्कल्प थालेका छौँ। यो धेरै ठुलो कुरा हो। आलोचना गर्नेहरूलाई
थप 25,000।
थप 25,000 आलोचना गर्नेहरूलाई काम गर्ने मान्छेहरूको सफलता देखेर ईर्ष्या लाग्दो रहेछ, लाग्छ, गरिराखेका छन्। यो बाटा यत्रो बिघ्न यत्तिकै बनायो, पैसा खान बनायो,
त्यो सकारात्मकताको कमी त कतिसम्म देखिन्छ भने अनुदान दिँदाखेरि पनि केही बदनियत होला जस्तो ठान्न थालिसक्यो मान्छे।
यी विद्युतहरू थाले। अहिले यो बुझेकाले जुन झुट प्रचार, कुप्रचार भन्छ जसलाई, त्यो गरिराखेका छन् नि, त्यसको असर हो। तर त्यो पछि कहाँ देखिन्छ त?
यसले त नागरिक बिर्सिँदो रहेछ।
अब तिनीहरू
सामान्यज्यू, यसमा मैले थोरै जोड्न चाहेँ। सामान्यतया मान्छेहरूले कुप्रचारको कारणले अथवा मिसइन्फर्मेसनको कारणले नेता पीडित हुन्छ भन्ठान्छ, तर अन्ततोगत्वा यसले सबभन्दा बढी पीडित चाहिँ नागरिक हुँदो रहेछ, जनता पीडित हुँदो रहेछ।
जनता हुन्छ,
किनभने हामी अस्थिरताहरू भोग्छौँ, त्यसबाट सिर्जित अस्थिरताले नेतृत्व त बरु पालो पालो घुमी घुमी म्युजिकल चेयर खेल्ला, अहिले यो घुम्या छ अर्को एकछिनमा घुम्छ, बस्नको लागि पालो गरी गरी बस्ने कुरा होला। तर नागरिकको स्तरमा त त्यो प्रत्येक म्युजिकल चेयरबाट जब चाहिँ प्रधानमन्त्रीको कुर्सीबाट एकजना नेतृत्व उठ्नुहुन्छ त्यो बेलामा बनेका विशृङ्खलताहरूले प्रताडित हुने त प्रत्येक पटक जनता हुन्छ।
जनताले भोग्नुपर्छ। तर म त्यसमा आत्तिन्न, किनभने किन कराइराखेका छन् भन्दा ईर्ष्याले, सफल भयो डाहाले, आफूसँग आइडिया छैन, आफूसँग क्षमता छैन, आफूसँग त्यो प्रतिबद्धता छैन कामको, त्यो कामको सङ्कल्प छैन, आफू गर्न सक्दैन भने उसले सत्तो शराब गर्ने हो। 48 लाखको चस्मा लायो, 3 करोडको घडी लायो, 38 लाखका जुत्ता लायो, कति लाखका के लायो, 3 लाखको कोट लायो, टाँक मात्रै 10-10 हजार गोटाका छन् कोटमा। प्रचार मान्छे आउँछन् हेर्न, टाँक कति कतिका टाँक कस्ता हुँदो रहेछन् हेर्न आउँछ मान्छे, रमाइलो हुन्छ। त यस्ता खालका यो सबै ईर्ष्याको कुरा हो। मुख्य कुरा मेरो काम यस्ता कुराहरूतिर भन्दा देश र जनताका निम्ति काम गर्नु। मेरो जन्म जिन भएको होस्, जेका लागि भएको होस्, तर मैले समर्पित त जान्ने भएपछि त देश र जनताका लागि गरेको छु नि, गर्नु पर्यो। हो, त्यही हो, म देश र जनताका लागि समर्पित छु बिना कम्प्रोमाइज। यसर्थ यसै सन्दर्भमा यस देशलाई उज्यालो, आधुनिक, सर्वतोमुखी विकास, सर्वपक्षीय विकास, बहुजन हिताय भन्ने एउटा थ्योरी थियो।
यसमा पनि
त्यसकै नाउँमा कतिपय देशहरूले बहुजन पार्टी, बहुजन आदि भनेर भनेका छन्। तर म भन्छु सर्वजन हिताय, सबैको गरिबी निवारण होस्।
अल्पमत चाहिँ गरिब रहे पनि हुन्छ भन्न त भएन।
मिल्दैन। अस्तिको हप्ता हामीले जुनार किसानहरूको कुरा गऱ्यौँ।
हजुर,
त्यो जुनार किसानहरूको बेग्लै छ चेहराको भाव, आत्मविश्वास छ, सङ्कट असुरक्षा महसुस छैन, सरकारले साथ दिएको छ, धन्यवाद। यस्तै अब विकासको मूल फुटाउने भन्ने हो भने मूल चाहिँ त्यहाँबाट आउँछ क्या, अपर तामाकोशीबाट।
जुन नेपाली आफूले बनाएका छन्, नेपालको लगानीमा बनाएको छन्, विद्युत प्राधिकरण होला, सञ्चय कोष होला, लगानी बोर्ड होला, नागरिक लगानी कोष होला, यस्ता होलान्।
नागरिक लगानी कोष,
हाम्रै इन्जिनियरले हाम्रो डिजाइनमा आफ्नो ढङ्गले गरेका छन् र सबभन्दा धेरै बिजुली अहिलेसम्म निकालेको त्यहाँबाट छ
यो त धेरै मात्रै होइन, असाध्यै धेरै हो अहिलेसम्मको हिसाबले।
अहिलेसम्मको। तर अब पछि पछि अझ ठुल्ठुला अरुण थर्ड भनेपछि धेरै लामो समयसम्म अरुण थर्डको कुरा चल्यो।
र
म उहिले गृहमन्त्री हुँदा पनि अरुण थर्डको कुरा थियो।
तर त्यतिखेर त्यो अरुण थर्ड बनिसकेको भए अहिले त ह्यान्डओभर गर्ने समय पनि भइसक्यो त अलमोस्ट।
उसै बेला भएको भए त ह्यान्डओभर हुने बेला हुन लागेको थियो प्रोजेक्टको। तर
तर यहाँ मैले जोड्न खोजेको चाहिँ हाम्रोमा एउटा भाष्य के थियो भने, अहिले पनि छ, भाष्य के छ भने नेपालमा के बन्छ, सियो पनि बन्दैन नेपालमा भनिरहँदाखेरि यति ठुलो परियोजना नेपालीको लगानी, नेपालीको सोच, नेपाली प्राविधिकहरूको योजना डिजाइन अनुरूप निर्माण भएको छ।
अब त आफ्नो दिमागको आकार कत्रो छ त्यो मात्रै हो। दिमागको आकार कस्तो छ, सानो चिप्सले मोबाइलभित्र ससाना चिप्सहरू धेरै राखेका हुन्छ, ती ससाना चिप्सले कति ठुलो कुरा बोकेका हुन्छ। अब हामी मान्छे भएर धेरैवटा मोबाइल जत्रो त हाम्रो मस्तिष्कै छ, त्यो मस्तिष्कले सोच्नु पर्दैन। मस्तिष्कभित्र लाखौँ होइन अरबौँ चिप्स छन् त्यस्ता। अब त्यो मस्तिष्कले सोच्नु पर्दैन कि हामी गर्न सक्छौँ भनेर। अब पनि आएर नेपालमा के बन्छ के हुन्छ नेपालमा भन्ने नानो सेटेलाइट पुर्याएर 170 दिन 270 दिन हो गएर स्पेसमा बसेर अन्तिममा त्यो आगलागीमा पर्यो। तर हाम्रा
हाम्रो अर्बिट त कायम भयो नि,
कायम भयो, हाम्रा विद्यार्थीहरूले बनाएको थियो। यसरी के भने हाम्रा विद्यार्थीहरूले बनाएको न्यानो सेटेलाइट ठुला ठुला साइन्टिस्टहरूले मात्रै पनि होइन, त्यो विद्यार्थीहरूले अहिले पनि विद्यार्थीहरू यस काममा लागिरहेका छन्, गरिरहेका छन्।
हामीले सेटेलाइटसम्म पनि पुग्दै गर्दा अब यो त मान्छेहरूले के पनि भन्छ भने गफ पनि कतिसम्म दिन सके भन्न पनि सक्छन् होइन, किनभने हाम्रो सेटेलाइटको अर्बिट छ, हाम्रो न्यानो सेटेलाइट पृथ्वीको फन्को मारेकै हो, हामीलाई इन्फर्मेसन पठाएकै हो,
270 दिन घुमेकै हो, सूचना दिएकै हो,
सम्भावनाहरू त विस्तार हुँदै जाने नै रहेछ। विद्युतीकरणको यो विशाल परियोजनासँगै अब हाम्रो युवामा त्यो आत्मविश्वास फेरि कहाँ हो भने हाम्रो दाईहरूले, इन्जिनियरिङको दाईहरूले आफ्नो डिजाइनमा आफ्नो मेहनतमा त्यत्रो प्रोजेक्ट कम्प्लिट गर्यो भने अब हामी पनि इन्जिनियरिङ पढ्दैछौँ, हामी त्यो पुर्खाको जिन बोकेर आएको छौँ जसले रिसर्च गरेको छ, फाइन्डिङ्सहरू ल्याएको छ र संसारलाई ज्ञान बाँडेको छ। अब हामीले एप्स बनाउनु छ, अब हामीले प्रोग्राम बनाउनु छ।
बनाइराखेका छौँ। एक ढङ्गले यो नागरिक एप्स जुन चलाएका छौँ हामीले, यस प्रकारको सायद एसियामा त फर्स्टै हो, बाहिर पनि सायद फर्स्ट हो कि
हजुर हुनसक्छ यो, किनभने अरूतिर पनि अनलाइन काम त हुन्छ, तर फरक फरक कामको लागि फरक फरक डिपार्टको आफ्नो आफ्नो चाहिँ पोर्टलहरू हुन्छ।
एप्स यस्तो छैन।
एक द्वारमा गएर जुन हिसाबबाट यो सेवा दिएको छ यो त नमुना नै छ। अब हाम्रो यहाँबाट चाहिँ इजरायललाई प्रोग्राम बेचियो भन्ने युवाहरू हुनुहुन्छ यहीँ, विदेशबाट काम लिएर यहीँ गरिरहनु भएको त छ नै। सँगै हामीले डिजिटल युगमा प्रवेश गर्दै जाँदाखेरि चाहिँ अब हामी चाहिँ युजर होइन, क्रिएटर बन्नको लागि पनि यो स्पेसमा पनि त हामी पुगिसकेका छौँ।
छौँ क्रिएटर एक्सपोर्टर। अब हाम्रो समय हामी थुप्रै कुरा वस्तुका र ब्रेनका दुईटै हिसाबका पनि हामी क्रिएटर र एक्सपोर्टर हुन सक्छौँ।
चाइनाले चाहिँ प्रोडक्ट संसारलाई बेच्यो। अहिले हामीलाई दुर्भाग्य एउटा चिज चाहिँ के हो भने हामीले प्रोडक्टको सट्टामा चाहिँ जनशक्ति बेच्नु पर्यो भन्ने खालको एउटा गुनासो पनि आइरहेको छ। अब हाम्रो क्रिएसन र क्रिएटिभिटी बेच्नको लागि यो खालको उज्यालो नेपालको परिकल्पना, यो परिकल्पनामा बढ्दै गएको सफलता, यसले प्राप्त हुने असीमित ऊर्जाहरू र त्यो ऊर्जाको प्रयोगबाट एआईमा हाम्रो अबको पुस्ता अथवा अहिलेको वर्किङ पुस्ताले चाहिँ ठुलो परिवर्तन र क्रान्तिकारी रूपान्तरण ल्याउनको लागि अबको बजेटमा केही यो विषयमा सोच्नु भएको छ?
अबको बजेट विकासका लागि, अग्रगमनका लागि हो। केही मेकअप गर्न गाह्रो हुने गरी बजेटरी सिस्टम नै ध्वस्त बनाएको रहेछ, त्यसलाई हामी रिभाइभ गर्दैछौँ अहिले। त्यसो भएर यो पहिले अलिकति केही समय, केही महिना, एक वर्ष हामीलाई यसमा लाग्यो। अब आगामी बजेटदेखि हामी अझ अगाडि गति लिन्छौँ। र पहिले कस्तो समयमा हामीले काम गरेका थियौँ, यी सबै उपलब्धिहरू कस्तो समयमा लिएका थियौँ। भूकम्पले ध्वस्त पारेको समयमा मैले देशको जिम्मा लिएको थिएँ र 8 लाख, 8.5 लाखभन्दा बढी आवासहरू, सरकारी कार्यालयहरू, अरू चिज गरेर 9 लाख लगभग निर्माण कार्यहरू भए। अस्पतालहरू, विश्वविद्यालयहरू, सरकारी कार्यालयहरू, प्रहरी सेनाका घरहरू, थुप्रै विद्यालयहरू, संसद भवन बन्दैछ, दशरथ रङ्गशाला पुनर्निर्माण भयो, अरू रङ्गशाला नयाँ बने, अनि यस्ता के कति भए भए पुनर्निर्माण।
विद्यालयहरू, गुम्बाहरू, मन्दिरहरू, यो यही सबै चिजको
अर्को कुरा पुनर्निर्माण के सकेका थियौँ हामीले, एक ढङ्गले भनौँ सक्न लागेका थियौँ, कोभिड महामारी त्यो मैले नै बिहोर्नु पर्यो। त्यस बेला यति काम भएको छ, ती पनि नभएको भए, त्यतापट्टि हाम्रो ध्यान र समयको खर्च र आर्थिक खर्च नभएको भए, त्यतातिर हाम्रो म्यान पावरको खर्च नभएको भए हामी के गर्थ्यौँ होला, त्यो एउटा अनुमान गर्ने कुरा हो। पुनर्निर्माणले हाम्रो समय सारा खाएको थियो नि, तर पनि हामीले यी कामहरू कन्टिन्यू गऱ्यौँ र छिटोका छिटो भन्यौँ। मैले एउटा बेला गरेर बेलामा भनेको थिएँ, एक महिनाभित्र यदि यो काम अब कम्प्लिट भएन भने एउटा मेसिन कलकत्ताबाट ल्याएर जडान गर्ने बित्तिकै चल्ने चिज तपाईँहरू 6 महिना वर्ष दिनदेखि नचलाएर बस्नुहुन्छ भने यो हुँदैन, गर्नुहोस् भनेको थिएँ। र उहाँहरूले नभन्दै महिना दिनभित्र ल्याएर सुरु गर्नु, त्यसै बेला चलेको थियो। म भन्न चाहन्छु पुनर्निर्माणका लागि यदि केपी ओली प्रधानमन्त्री थिएन भने त्यत्रो पुनर्निर्माण कार्य पार लाउँथ्यो कसैले? दुनियाँको नमुना पुनर्निर्माण कार्य, सफलताको नमुना पुनर्निर्माण कार्य विश्वले प्रशंसा गरेको छ। कोभिडसँगको मुकाबला तुलनात्मक रूपमा हाम्रो मृत्युदर विकसित देशहरू जहाँ औषधि, अस्पताल, चिकित्सक सब कुराको पर्याप्तता छ, त्यहाँ जुन क्षति भयो हाम्रोमा क्षति भएन।
भएन।
मलाई अलिक मान्छेहरूले मजाकमा उडाउन खोजे, औषधि अम्बाको पात उमालेर खाऊ भन्यो, बेसार पानी खाऊ भन्यो, केही पनि नभएका ठाउँमा नि, अनि केही पनि हो नै हो नै, त्यसले निकै पार्छ।
बेसार पानी भनेर त अहिलेसम्म पनि र यसै पनि यो चिजहरू औषधीय हो नै, प्लस चाहिँ आत्मविश्वास हुँदाखेरि पनि शरीरले आफै पनि त्यसको त रियाक्ट गरि नै हाल्छ।
हो। र जो खरानी के अरे बेसार धसेर सडकमा आउँथे, सडकमा आउनभन्दा अगाडि भन्थे, मम्मी एउटा मास्क पनि ठिक गरिदिनु होला, अलिकति बेसार दिनुहोस् त, अलिकति
अलिकति धस्न, अलिकति पानीमा हालेर खानलाई,
पानीमा हालेर खान, तातो पानी अलिकति तताइदिनुहोस् त भनेर बेसार पानी खाएर आउँथे। अनि त त बेसार दलेर विरोध गर्न हिँड्या होइनस् भन्दा, होइन विरोध आफ्नो ठाउँमा छ कि, तर मरिहाल्यो भने त गइगयो नि।
त्यो त कन्फिडेन्सको कुरा पनि हो।
अब खाना चाहिँ बेसार पानी नै खाने, तातो पानी, त्यसले निको गर्छ। तातोले ब्याक्टेरिया टिक्न नसक्ने चिसोमा, भाइरस टिक्न नसक्ने तातोमा,
पग्लिने त तातोमा पग्लिने हो, भाइरस भनेको त प्रोटिनसँगको कुरा हो।
र गुलियोले खायस भाइरसलाई बढावा दिँदैन, त्यसमा पनि हनी। त्यस कारण मैले भने कि बिहानै पाउँछ भने पुत्काको, होइन भने अलिकति लेकतिरको शुद्ध, यो अरू विभिन्न कम्पनीका हनी होइन कि शुद्ध मह, त्यो मह बिहानै एक चम्मच उठ्ने बित्तिकै खाऊ, आधा घन्टा केही नखाऊ, त्यो महले काम गरोस्। महले भाइरस साइरस सेरोफेरोका तान्छ वरपरदेखि र सिद्ध्याउँछ। यो त गुलियोमा भाइरस बाँच्न सक्दैन, त्यही पनि हनी जस्तो कुरामा बाँच्न सक्दैन। ब्याक्टेरिया त्यसमा मौलाउँछ, भाइरस त्यसमा मर्छ। महमा न ब्याक्टेरिया न भाइरस कुनै पनि टिक्दैन।
हामीले अलिकति अलि बढी हामी पनि हल्लाको पछि लाग्यौँ कि सम्मान्यज्यू, किनभने हामी यो निर्माणको कुरामा छौँ। यो हामी कहाँबाट आइपुग्यौँ यहाँ भने नेपालमा चाहिँ सियो पनि बन्दैन नेपालमा भन्ने हल्ला गरिरहँदाखेरि 456 मेगावाट विद्युत उत्पादन गर्ने हाइड्रो पावर नेपाली लगानी, नेपाली जनशक्ति, नेपाली सोच, नेपाली डिजाइन र नेपाली मेहनतमा निर्माण भयो। यो ठाउँबाट आइपुगेका थियौँ। र सँगै देश अर्को चाहिँ एउटा के भने लगानी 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 मात्रै गर्ने ठाउँबाट प्रतिफल प्राप्त गर्ने ठाउँमा प्रवेश गर्यो। अब हामी यस्तो धेरै ठाउँ छ जहाँ लगानीबाट प्रतिफलतर्फ हामी उन्मुख छौँ। सँगै मैले अगाडि पनि जोडेको चिजमा म फेरि पनि जोड्न चाहन्छु कि डिजिटल निर्यात एकदम चाँडो प्रतिफल दिने विषय हो, असाध्यै चाँडो चाहिँ प्रतिफल दिने विषय हो र असाध्यै ठुलो प्रतिफल दिन सक्ने सम्भावना राख्ने क्षेत्र पनि हो। त्यसले गर्दा डिजिटल निर्यातलाई प्रवर्धन गर्नको लागि अबको बजेट चाहिँ एआईसँग अथवा डिजिटल एक्सपोर्ट भनौँ न, डिजिटल निर्यातको लागि चाहिँ अहिलेको युवाहरूलाई प्रोत्साहित गर्ने कुरामा पनि अलिकति बढी बजेटले अब, किनभने बजेट बन्ने समय त सुरु हुन थाल्दैछ, अब सोच त अब यसपछि नै सुरु हुन्छ भने यो चिज पनि नेपाली युवाको लागि आवश्यक रहन्छ होला प्रधानमन्त्रीज्यू।
हो, अनि बजेट बिना त यी सबै काम कसरी हुन्छन् र? बजेट, अबको बजेट उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कामका लागि, अबको बजेट रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि, अबको बजेट हामीले मूलतः पूर्वाधारका कामहरू अलिक गरेका छौँ। म प्रधानमन्त्री हुन थाल्दा पूर्वाधार थिएन, बाटाघाटा नै थिएनन्, पहाडहरू दुर्गम थिए। अहिले पहाड दुर्गम छैन, कुनै जिल्ला गाडी नपुगेका छैन। अन्तिम जिल्ला हुम्लामा पनि पुगिसक्यो र सिमीकोटमा पुगिसक्यो गाडी। अहिले लगभग 98% पुग्यो होला विद्युतीकरण राष्ट्रिय स्तरमा। त्यसो भएर काम कति हो कति भएको छ, पूर्वाधार बनेको छ। अब विकासतर्फ देश अगाडि बढाउन सजिलो छ। हामीसँग अब प्रविधि पनि उपलब्ध छ, सबै कुरा उपलब्ध छ। हामीसँग अलिकति आर्थिक कमी भएको भन्ने कुरा हो। यो कुरासँग धेरै हडबडाउनु हुँदैन। कुनै पनि देशले थुप्रो पैसा भएर विकास गरे होइन,
विकास गरेपछि चाहिँ पैसा भएको
पैसा भएको हो। त्यसकारण विकास कसरी गर्ने? जनता, सक्षम जनता र सङ्कल्पयुक्त जनता, आत्मविश्वास भएको जनताको रूपमा जनतालाई हामीले प्रशिक्षित गर्नुपर्छ, सचेत बनाउनुपर्छ। सचेत जनताले देश बनाउने हो। त्यसकारण देश बन्न नदिनेहरू जनतालाई कुइराको काग बनाएर अल्मल्याउने, विकासबारेमा कहिले नसोच्ने, गाली गर्न सोच्ने, गाली मास्टर बन्ने, यो बाटोमा उनीहरू किन लान खोज्छन् भन्दाखेरि विकास हुन नदिनका लागि, विकास रोक्नका लागि। हामी त्यसबाट सचेत, अघि अलिकति प्रचारमा बहकियौँ कि भन्नुभयो नि तपाईँले, प्रचारमा बहकिएको होइन। मैले जनतालाई के सचेत गर्न खोजेको भने विकासका लागि हामी अगाडि बढ्यौँ। विकासका लागि म मात्रै अगाडि बढेर विकास हुन्छ र? जनता सचेत भएर आत्मविश्वासका साथ म बनाउँछु मेरो देश भन्नु पर्यो नि। म फेर्छु मेरो जमाना, म फेर्छु मेरो अवस्था, मेरो देशको अवस्था म फेर्छु, गरिबी जरैदेखि निमिटान्न पार्छु।
पर्छ यो त।
हरेकले अठोट गर्नु पर्यो नि।
र त्यो ठाउँमा त किन पनि पुग्दै गरेको छ देश भने आधारभूत रूपमा शिक्षाको पनि निकै राम्रो सुधार भएको छ नेपालमा, स्वास्थ्यको पनि एक हिसाबमा चाहिँ सुधार राम्रैसँग अगाडि बढेको छ। यसमा फेरि सन्तुष्ट हुने भन्ने कुरा समस्या छैन भन्ने कुरा होइन, स्वास्थ्यमा के समस्या छ र के गरिनुपर्छ भन्ने विषयमा हामी फेरि छलफल गर्छौँ नै। कनेक्टिभिटीको सवालमा पनि देश अगाडि बढेको छ, विद्युतीकरणको सवालमा पनि देश अगाडि बढेको छ, सञ्चारको क्षेत्रमा पनि अगाडि बढेको छ।
सञ्चारको क्षेत्रमा बढेको छ,
पहिले चाहिँ सहरमा बसेको, राजधानी छिरेको मान्छेले मात्रै देख्न सुन्न पाउँछ भन्ने थियो। अब गाउँमा बस्नु र सहरमा बस्नु भन्ने कुराले बरु गाउँमा बस्ने मान्छेले अझ धेरै आकाश देख्न पाउँछ, आकाशमा तारा देख्न पाउँछ।
खासै फरक छ।
गाउँमा बरु बढी देख्ने ठाउँ भइसक्यो भने यो समयमा आइपुग्दाखेरि अब हाम्रो त्यो आत्मविश्वास चाहिँ युवासँगको कम्युनिकेसनमा एकचोटि समानाज्यू तपाईँको जुन लेभलको डेडिकेसन छ त्यो चिजसँग युवाहरूको अपेक्षा र युवाहरूप्रतिको तपाईँको अपेक्षा, यो त कहिलेकाहीँ त दोहोरो अपेक्षाहरू पनि हुन्छ नि त। कहिलेकाहीँ यो बिचमा न्यारेटिभको टेक्निक नमिलेको हो कि, संवादको भाषा नमिलेको हो कि, अथवा हल्ला नोइजहरू यति धेरै भयो कि त्यो कुराकानी गर्नको लागि यताबाट हलो भनेको उताकोले हल्लोको लो मात्रै सुनिएको हो कि। तर समग्रमा यो इच्छा शक्तिसँग आत्मविश्वासयुक्त र अहिलेको प्राविधिक हिसाबले पनि हाम्रो युवा शक्ति अहिले जुन हिसाबले तयार हुनुभएको छ, शिक्षाको हिसाबले, टेक्निक स्किलको हिसाबले पनि डेभलप भएको यो पुस्ताले चाहिँ यो इच्छा शक्तिमा सँगै अगाडि बढ्ने हो भने त अब त जुरुक्क बोक्नको लागि त रेडी भएको पोजिसन देखिन्छ।
एयरपोर्टमा मान्छे कामबाट फर्किएका पनि छन्, पढाइसकेर फर्किएका पनि छन्। प्लेन आउँदा रित्तै आउने, जाँदा मात्रै मान्छे बोकेर जाने होइन नि, खचाखचै आएका छन्, फर्किएका पनि छन् नि, खचाखचै गएका पनि होलान्, आएका पनि छन्।
होइन छन्,
प्लेन आएर अनि फर्किन्छ भन्ने कुरा भन्दैन, प्लेन जान्छ, खचाखच युवाहरू भरेर लान्छ भन्छ, युवाहरू खचाखच फर्किया पनि छन्। त्यो त भन्दैन नि उसले, किनभने उसलाई मेन पावरको सेवा पुर्याउनु छ, मान्छे पठाउनु छ, त्यसका लागि उत्साहित गर्नु छ, भड्काउनु छ,
त्यही नै बिजनेस पनि छ नि,
त्यही बिजनेस छ। त्यसकारण त्यो बिजनेस र त्यस बिजनेसका सहयोगीहरू उनीहरूले यस्ता त बेसरी बढाइ चढाइ र बङ्ग्याइ टिङ्ग्याइ प्रचार गर्छन्। एयरपोर्टमा त्यो भेला भएका मान्छे बिदा गर्न गए, हेर्नुहोस् बिदा गर्नेको भिड भन्छ, अनि स्वागत गर्नेको पनि भिड त्यत्तिकै छ नि त।
छ।
आफ्नो छोराछोरी फिर्ता आउँदा स्वागत गर्न जाँदैन, दाजुभाइ फिर्ता आउँदा स्वागत गर्न जाँदैन, छोड्न मात्रै जान्छ।
तर त्यसमा एउटा चाहिँ सामान्यज्यू, अब यसलाई एउटा ठट्टाको रूपमा पनि बुझ्न सकिन्छ अथवा यो चाहिँ नेचरको हिसाबमा पनि बुझ्न सकिने चाहिँ के रहेछ भने डिपार्चर र अराइभल छुट्टा छुट्टै ठाउँमा छ। एकै ठाउँमा भएको भए चाहिँ एउटा क्यामेराले तेर्स्याउँदाखेरि आएको पनि देखिन्थ्यो, गएको पनि देखिन्थ्यो। डिपार्चर एक साइडमा हुन्छ, अराइभल अर्को साइडमा हुँदाखेरि चाहिँ गएको खिच्दा आएको देखिँदैन, आएको खिच्नलाई आएको ठाउँमा मान्छे पुग्दैन खिच्नलाई। तथापि यो सम्पूर्ण चिजमा आज अलिकति बढी हामी टेक्निकल भन्दा बढी चाहिँ भावनात्मक कुरा पनि भयो होला। तर अब चाहिँ हामीले एक ठाउँमा कहाँ चाहिँ सोच्न जरुरी छ भने हामीले प्राप्त गरेका सूचनाहरूलाई हामीले क्रस चेक गर्नुपर्छ कि पर्दैन, फ्याक्ट चेक गर्नुपर्छ कि पर्दैन।
अवश्य पर्छ,
मैले हेर्दै गरेको सूचनाको स्रोतको जुन अल्गोरिदम क्रिएट भएको छ, मैले हेरेको सूचनाहरूको टाइटल के छ र योभन्दा बाहेक अर्को सूचना छ कि छैन, त्यसले गर्दा यो सूचनाहरूलाई कसरी व्यवस्थित गर्न सक्ने। जस्तो प्रत्येक व्यक्तिले नागरिकको हकमा हेर्दाखेरि पनि सूचना सम्प्रेषण गर्नेहरूको आफ्नो आफ्नो बिट हुन्छ, आफ्नो आफ्नो एङ्गल हुन्छ। त्यो जिम्मेवारी पनि हो एक हिसाबले हेर्ने भने, किनभने राजनीतिक बिटको पत्रकारले राजनीतिक बिटकै मात्रै कुरा गर्छ, कलाकारिताको बिटको पत्रकारले कलाकारिताको कुरा मात्रै गर्छ। अब हाम्रो अल्गोरिदम अहिले यसरी सेट हुन थाल्यो कि कलाकारिताको बिटको अल्गोरिदम आएपछि त्योभन्दा अर्को अल्गोरिदम आउँदैन भने यो अल्गोरिदम ब्रेक गर्ने गरेर चाहिँ अब एकचोटि सोच्नुपर्ने पनि समय आइपुग्यो कि युथको पर्सपेक्टिभबाट हेर्दा चाहिँ।
अवश्य हो, तर केही उद्देश्यमूलक प्रचारको, कुप्रचारको उद्देश्यमूलक ढङ्गले लागेका छन्। त्यसका लागि फाइनान्स छन्, तिनीहरू पेड छन्, केही देश बनाउने काममा लागेका छन्। अहिले तपाईँले यसो घडी हेर्नुभयो भने हामी कति बजे कुरा गर्दैछौँ, यो हाम्रो कामप्रतिको हाम्रो डेडिकेसनसँग हाम्रो देशप्रतिको जिम्मेवारी बोधसँग म भन्छु कम्पेयरै हुँदैन। तर अल्गोरिदम कस्तो बन्यो त भन्दा बनाउनेहरू छन् त्यो।
अहिले
हामी अल्गोरिदम क्रिएट गर्न भ्याएका छैनौँ, काममै फुर्सद छैन हामीलाई। म बिहान 6 बजेदेखि, हिजो बिहान भनौँ न, अब त हिजो बिहान 6 बजेदेखि आज बिहान यति बजेसम्म कन्टिन्यू काममा छु, कन्टिन्यू भने अब बेलुका 8 बजे सुतो, भोलि बिहान 8 बजेसम्म सुतो, 8 बजे उठेर अनि यसो नास्ता सास्ता गरेपछि, खाजासाजा खाएपछि अनि एउटा
हजुर, अहिले त
कसले बनाइदिएको भारी बोकेर हिँड्यो।
सायद यो पनि कहिलेकाहीँ के पनि लाग्छ भने त्यो कमिटमेन्टको लागि मान्छेले काम गर्छ, आफ्नो इतिहास निर्माणको लागि मान्छेले काम गर्छ, आफूले गर्न सक्ने जतिको सम्पूर्ण योगदान गर्नुपर्छ भन्ने हिसाबले मान्छेले काम गर्छ र जीवन सार्थक बनाउनको लागि मान्छेले काम गर्छ भन्ने विश्वास गर्नुभन्दा बढी कुनै लाभको लागि मान्छेले काम गर्छ भन्नेमा विश्वास गर्नेहरूको सङ्ख्या बढी भएको पनि छ समानाज्यू।
कति बजेछ हेर्नु।
त्यो कमिटमेन्ट, त्यो इच्छा शक्ति, त्यो सपना, त्यो सङ्घर्ष र आफूले भोगेको इतिहासबाट प्राप्त गरेको अनुभव र त्यो बिचमा प्राप्त गरेको मायाको पे ब्याक गर्नको लागि मान्छेले मेहनत गर्छ, प्रयत्न गर्छ र आफ्नो जिन्दगीलाई समर्पित गरिरहेको छ भन्ने खालको ट्रस्टको वातावरण पनि छैन। केही प्रश्नहरू पनि छन्, आज अलि बढी मेरो आफ्नो प्रश्नमा पनि गएँ कि भन्ने लागेको छ। हामी जनताका प्रश्नहरू हेर्छौँ।
प्रधानमन्त्रीज्यू नमस्कार, म दोलखाको स्थानीय चिरञ्जीवी मास्के। दोलखा जिल्ला प्राकृतिक, धार्मिक, जलस्रोत, जडीबुटी लगायतको हिसाबले यो महत्त्वपूर्ण हबको रूपमा रहेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो दोलखाको विकासको लागि धार्मिक र सांस्कृतिक र पर्यटकीय पर्यटन विकासको लागि ठोस योजना ल्याउनको लागि आग्रह गर्दछु।
मास्केजीलाई धन्यवाद छ। दोलखा प्राकृतिक हिसाबले नै पर्यटकीय थलो हो, जहाँ गौरीशङ्कर छन्, जहाँ छोरल्पा छन्। धार्मिक स्थलले पनि एकदमै कालिन्चोक भगवती जस्ता, भीमसेन, दोलखा भीमसेन जस्ता, जसलाई देशमा अलिकति केही नराम्रो भयो कि जस्तो भयो भने पसिना आउँछ भन्छन्, त्यो भीमसेन थान, अरू यस्ता थुप्रै थुप्रै स्थानहरू छन्।
दोलखा भीमसेन,
अथवा नेपालको स्विजरल्यान्ड भनिने जिरी, यस्ता ठाउँहरू छन्।
जिरी,
चरीकोट आफै र उता सैलुङ्गे जस्तो पर्वतीय एउटा चुचुरा जो राम्रो देखिन्छ। अहिले उहाँ मलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो, उहाँको पछाडिपट्टि गौरीशङ्कर हिमाल देखिरहेको थियो। त्यहीँ तल अलिकति तल आयो भने छोरोल्पा छ। एकमात्र त्यस प्रकारको आनीहरूको वासस्थान त्यही गौरीशङ्कर हिमालको छोरोल्पाको अलिकति पश्चिमपट्टि छ। टाढैबाट देखिने गौरीशङ्कर झन् नजिक गयो झन् मनमोहक, झन् नजिक गयो झन् मनमोहक, यस्तो छ। छोरोल्पा पोरपार फुट्नै लाग्यो फुट्नै लाग्यो भनेको थियो, त्यस बेला म पनि हेर्न गएको थिएँ र त्यसको प्रबन्ध पनि गरियो नफुट्ने गरी, अब फुट्दैन। यस्ता ठाउँहरू छन्। त्यसकारण यहाँ मनमोहक सुन्दरता, लालीगुराँस प्राकृतिक हिसाबले उस्तै मनमोहक छ। त्यहीँ अब सिनेमा सिटी बनाइँदैछ, फिल्म सिटी, त्यहीँ खरी ढुङ्गाको खानी, यस्ता खानीहरू छन्।
फिल्म सिटी,
उद्यमशीलताको हिसाबले, खनिजको हिसाबले, आधुनिकताको हिसाबले, विकासको हिसाबले, सुन्दरताको हिसाबले त्यहाँ गुराँस फुलबाट बन्ने औषधिहरू बनाउन सकिन्छ, अन्य जडीबुटीबाट औषधि बनाउन सकिन्छ, यस्तो छ। त्यहाँ चौरीगोठहरू, मनमोहक चौरीगोठहरू छन्, आफै हेर्न मजा लाग्ने खालको।
त्यस्तो छ। त्यस्तै हिमालका फेदको जसलाई हिमाली जनजीवन भनिन्छ, त्यस्तो जनजीवन त्यहाँ छ। यसरी दोलखा पर्यटकीय स्थल हो। अब यी चिजहरू भएपछि र यिनको अलिकति प्रचार प्रसार भएपछि म आफै सैलुङ्गेको टाकुरामा कवि गोष्ठी गर्न किन गएँ?
त्यही टुरिज्म प्रवर्धनकै लागि हो।
प्रवर्धनकै लागि हो। त्यहाँ किन कविता गोष्ठी महोत्सव गरियो? त्यसकै लागि हो। कुन्ती मोक्तानले गाए जस्तै माथि माथि सैलुङ्गेमा चौरी चलाउनेलाई
हत्केलामा मायाको गुराँस फुलाउनेलाई
फुलाउनेलाई, अब यस्तो ठाउँहरू छ, माथि माथि सैलुङ्गेमा चौरी चलाउनेलाई चराउनेलाई, त्यो ती दृश्यहरू बुझ्नेले, पर्यटन भनेको फेरि बुझ्नेले हेर्ने हो क्या,
हो। सुन्दरता चाहिँ हेर्न जान्नु पनि पर्दो रहेछ, महसुस गर्न पनि जान्नु पर्दो रहेछ।
हेर्नको कुरा जान्नुपर्छ। संस्कृतमा एउटा भन्छ, यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रम तस्य करोति किम। जसको आफ्नै प्रज्ञा अथवा एक प्रकारको ज्ञान, जसले तपाईँले भनेको जस्तै ज्ञानको क्षितिज, जसले सौन्दर्य बोध पनि त गर्न सक्नु पर्यो नि।
ज्ञानको क्षितिज पर्यो
एउटा भिक्टर ह्युगोले लेखेको होला, एउटा पुरानो किताब छ, भिक्टर ह्युगोले नै लेखेको हो। त्यसको नेपालीमा चाहिँ पेरिसको कुम्बे भनेर अनुवाद गरेको छ। फ्रेन्चमा नेट्रिडेम दि प्यारी भन्ने फ्रेन्चमा लेखिया छ त्यो किताब। पेरिसको नेत्रिदाम, नोत्रेदाम भनेको पेरिसकी सुन्दरी, त्यो घरको नाम, चर्च, पुरानो चर्च। एउटा काशीमोडो भन्ने पात्र छ जो कहिल्यै जिन्दगीमा हाँस्न मुस्कुराउन जान्दैन। यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रम तस्य करोति किम। काशीमोडोलाई जो कहिल्यै मुस्कुराउँदैन, कहिल्यै हाँस्दैन, उसलाई जे सुन्दरता देखाए पनि के बुझ्छ? हेर्न पनि जान्नुपर्छ। हेर्ने मान्छेहरूको सङ्ख्या बढ्दैछ।
हो।
अब यो प्रचार आएपछि झन् साह्रो धेरै बढ्छ र दोलखा एउटा सुन्दर पर्यटकीय गन्तव्य हुन्छ।
हामी अर्को एउटा पनि जिज्ञासा लिन्छौँ सुन्दैछौँ।
नमस्कार प्रधानमन्त्रीज्यू, म दोलखाबाट सीता केसी बोल्दैछु। भीमेश्वर नगरपालिका वडा नम्बर 9 मा रहेको दोलखा जिल्लाको ठुलो म्याग्नेसाइट कारखाना विगत वर्षदेखि अलपत्रमा छ। यो सञ्चालन गर्नु हजुरको योजना के छ?
मैले त्यो म्याग्नेसाइट कारखाना धेरै वर्षदेखि हेरेको छु। त्यो प्रारम्भ हुँदादेखि त्यहाँ भएका ट्रक, टिप्पर आदि इत्यादि, डोजर सोजर ती सबैमा आगो लगाएर आगो लागेका ती डढेका स्केलेटन मात्रै यत्रतत्र छरिएका र अहिले यसो टिपन टापन गरेर लाइन लगाएका पनि देखेको छु। एउटा समय थियो मान्छे मात्रै आतङ्कित होइन, ट्रकहरू पनि आतङ्कित थिए, ट्रिपर डोजर पनि आतङ्कित थिए। त्यस्तो जमाना थियो। त्यसबाट त्यो कारखाना पनि गुज्रिएर आयो, देशै गुज्रिएर आयो। त्यस जमानाबाट यसलाई फेरि चलाउन खोज्दाखेरि पनि त्यो भएन केही केही कारणले। यो प्रचुर म्याग्नेसाइट भएको स्थल हो, यसलाई हामी फेरि सञ्चालन गर्छौँ र यो म्याग्नेसाइट एउटा रुग्ण उद्योगको रूपमा, बन्द उद्योगको रूपमा, नचलेको उद्योगको रूपमा, थला परेको उद्योगको रूपमा त्यस्तोमा छ, यो भेन्टिलेटर जस्तोमा। तर म्याग्नेसाइट उद्योगको थुप्रै कुरा, म्याग्नेसाइट कति छ, एमाउन्ट नापिया छ,
गुणस्तर पनि राम्रो छ त्यहाँको,
गुणस्तर नापिया छ। म त जहिले जाँदा पनि केही हुँदैन थियो, ठुलो ढुङ्गो ल्याउनु भएन क्यारे, अनि कहिले सिलौटा ल्यायो, जबकि त्यो सिलौटामा खास पिन्दा चाहिँ हुँदैन, त्यो चन्दन निक्लेछ, त्यसो भएर पिन्दा हुँदैन, तर पनि लिएर आयो, कहिले लोहोरा लिएर आयो, कहिले प्लेट लिएर आयो।
आउँछ त्यसमा।
त्यहाँको अब यस्ता खालका कुराहरू पनि हामी लिएर भइरहेछ।
हस्तकलामा कन्भर्ट भइरहेको छ नि।
त्यस्तो पहिलेदेखि पनि अलिअलि थियो, तर त्यसलाई अब त झन् उपाय नै भएन। यो पहाड के हो भन्दा म्याग्नेसाइट भन्छ, यो ढुङ्गा के हो म्याग्नेसाइट। त्यहाँका मान्छेहरूले पनि चिन्छन् त्यहाँका ढुङ्गाहरू, यो म्याग्नेसाइट हो, तर अलपत्र छ। त्यसलाई फेरि त्यो उद्योग सञ्चालन गरिनेछ। मैले उहाँलाई त्यही
तर उहाँले यो त एकदम राम्रो टाइममा यो प्रश्न पनि आइपुग्यो कि अब त अर्को वर्षको पनि बजेटहरूको त श्रृङ्खला सुरु हुँदैछ। यो समयमा उहाँले जुन प्रश्न उठाइदिनु भयो त्यसको लागि उहाँलाई पनि धन्यवाद।
आज मात्रै पनि हामीले छलफल गरेका छौँ, रुग्ण उद्योगहरू कसरी चलाउने, उद्यमी व्यवसायीका सबै प्रकारका सङ्गठनहरू आम रूपमा र उद्यमी व्यवसायीका लिडरसिपसँग हामी बसेर उद्योग व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने संवाद समिति एउटा छ, त्यसको बैठक बसाएर आज पनि हामीले छलफल गऱ्यौँ 3.5 घन्टा दिउँसो। त्यसर्थ यस सम्बन्धमा हाम्रो ध्यान नगएको होइन। जब म प्रधानमन्त्री हुन्छु यस्ता विकास निर्माणका कुनै विषयमा ध्यान नगएको हुँदैन। आज मात्रै पनि हामीले यी विषयहरूमा छलफल गरेका छौँ र यिनलाई अगाडि बढाउँछौँ।
हस्, धन्यवाद। अर्को एउटा जिज्ञासा हामीले दोलखाबाट लिएर आएका छौँ।
नमस्कार प्रधानमन्त्रीज्यू, मेरो नाम सुरेश राउत, भीमेश्वर नगरपालिका चरीकोट दोलखा, वडा नम्बर 3बाट। विशेष गरी दोलखा जिल्लाकै लाइफलाइनको रूपमा रहेको जुन सडक चाहिँ मुडीदेखि चरीकोटसम्मको हो, आगामी बर्खामा समेत यो चाहिँ चल्न मुस्किल देखिन्छ र गत असोज 10, 11, 12 गतेको चाहिँ जुन बाढी पहिरोबाट बिपी मार्गको चाहिँ राजमार्ग जुन बगाएपछि यो वैकल्पिक मार्गको रूपमा पनि रहेको छ। यसपालि पनि त्यसले चाहिँ पक्कै वैकल्पिक मार्गको रूपमा चाहिँ सञ्चालन हुन्छ। यसको लागि चाहिँ कहिलेसम्म यसलाई चाहिँ पक्की गर्ने यहाँहरूको योजना छ?
असोज 11, 12 गतेको अतिवृष्टि र भुइँचालोले गर्दा यस सडकमा क्षति पुग्यो, नत्र भने हाम्रो यसको स्तर वृद्धि गर्ने योजना थियो। यो जिरी र अझ अगाडिसम्म पनि यो बाटो जान्छ, रामेछापतिर जान्छ, त्यही बाटो भीमसेन थानतिर जान्छ, त्यही बाटो त्रिपुरा सुन्दरीतिर जान्छ, त्यही बाटो दुमकोट हुँदै अगाडि जान्छ अपर तामाकोशीसम्म। त्यसकारण यो बाटो अत्यन्तै महत्त्वपूर्ण छ। यो बाटो यहाँले भने जस्तै एउटा लाइफ लाइन हो र यो बाटो रामेछापका लागि मात्रै होइन कि वास्तवमा सधैँका लागि पनि एउटा वैकल्पिक बाटो हो। हाम्रो जमिन अलिक कच्चा पहाड छ, पहिरो जहिलेसुकै जान सक्छ, त्यसकारण हामीले अनेक बाटाहरूका वैकल्पिक बाटाहरू पनि राख्नुपर्दछ। यस कुरामा पनि सरकार सचेत छ। अब यी सबै धेरै ठाउँ पुनर्निर्माण गर्नुपर्नेछ, स्तरोन्नति गर्नुपर्नेछ, अझ राम्रो बनाउनु पर्नेछ, पक्की बनाउनु पर्नेछ। त्यो काम हामी गर्छौँ।
हस् त, यो समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
माथिल्लो तामाकोशी जलविद्युत परियोजनाको सफलता सामान्य कुरा होइन। यो एउटा ठुलो परीक्षा थियो जहाँ नेपालले पास गर्यो र अरू यस्ता धेरै ठुला परियोजनाहरू सम्पन्न गर्नको लागि आत्मविश्वास प्रदान गरेको छ। खुद्रा मसिना आयोजना मात्र होइन, विशाल गेम चेन्जर परियोजनाहरू अगाडि बढिरहेका छन्। एक ठाउँमा मात्र होइन, सबै ठाउँमा बढिरहेका छन्। एक किसिममा मात्र होइन, सबै किसिममा कामहरू भइरहेका छन्। जसरी एउटा घर बनाउँदा फरक फरक ठाउँमा फरक फरक पिल्लरहरू फरक फरक तरिकाले अगाडि बढिरहेका हुन्छन्, त्यतिन्जेलसम्म ठ्याक्कै यही हो भनेर देखिएको हुँदैन। तर जब टाई बिमहरू कसिन्छन् र त्यसमाथि ढलान गरिन्छ अनि बल्ल घरको आकार आउँछ। अहिले देशका फरक फरक ठाउँमा फरक फरक परियोजनाहरू फरक फरक गतिमा अगाडि बढिरहेका छन्, तर समानान्तर। केही समय धैर्यता गरौँ, यी परियोजनाहरूको सम्पन्नतासँगै देशले विकास र समृद्धिको दिशामा प्रत्यक्ष महसुस हुने गरी विशाल फड्को मार्नेछ। आशा गरौँ र हिम्मतको साथमा ढुक्कले भनौँ, बन्दैछ नेपाल। अर्को हप्ता अर्को एउटा आश लाग्दो प्रगतिको जानकारीसहित तपाईसँग भेटघाट गर्ने नै छौँ। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिम नै बिदा चाहन्छौँ।
नमस्कार।